पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तब पनि झुला नगर धेरै चिन्ता। ला 10 रुपियाँ पाइलट लिएर आएछ तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तब पनि झुला नगर धेरै चिन्ता। ला 10 रुपियाँ पाइलट लिएर आएछ तिनटा। पारेन पतिल्याङ्गा, पारेन पतिल्याङ्गा, पारेन पतिल्याङ्गा।
यसो यतातिर घुम्दै घुम्दै आएको, तपाईँ र मेरो भेट भयो। ल अब के गर्ने हो?
ए ल ल, पराले डन पनि आउँदै होला होइन? पराले डन आएपछि रमाइलो हुन्छ के, हो कि होइन?
हो यो त मजा।
ल सुन के कस्तो राम्रो गाडी हो कि? मलाई यस्तो राम्रो गाडी कसले ल्याइदिएको? यो त मेरो बाबाले ल्याइदिएको। ए मलाई पनि खेल्न दिन्छ कि? दिँदिनँ बाइक। नजिस्क्यो कि दिएन दे? अहिले दिन्न भनेको सुन्दैनस्? दिएन क्या? अहिले दिँदैन। दिएन दे। दिँदिनँ भनेको। दिएन क्या? अहिले दिँदिनँ। मलाई कस्तो खेल्न मन लागेको छ। दिँदिनँ भनेको सुन्दैनस्? दिएन दे। दिँदिनँ त। दिएन। साँच्ची नदिने? नदिने। के गर्नु त? केही उपाय पनि छैन। साँच्ची नदिने? तैँले नदिनै खोजेको? यो तेरो काम। अपुई, दुधे माथि के उड्दैन त? मेरो गाडी होइन, मेरो गाडी। कपाल उता त के दिनु? खोजेको? के दिनु? अझ मेरो गाडी भन्दैछ। तेरो मात्रै सलाती। के दिनु? यही बजेको। टिटिट। अङ, अङ, अङ। टिटिट। अङ, अङ। भागा भाग। मेरो गाडी निस्किँदैन। टिटिट। बम, बम। बम, बम। टिटिट। दिँदिन। दिँदिन। केटाकेटी हो, किन हल्ला गरेको तिमीहरू? नमस्ते। के रस्तो किन हल्ला नि? स्कुल आउँदाखेरि तिमीहरू सबै लगाएर भनेको होइन? गाजल, लिपस्टिक, पाउडर नलगाइकन आउनु भयो? ल बस। खोइ पार्वती देख्दिनँ त आजभोलि, कता गई पार्वती? पार्वतीको त बिहे रे मिस, त्यही भएर ऊ लाजले स्कुल नै आइन। ओहो, पार्वतीको पनि बिहे रे, भर्खर त कक्षा 5 पढ्दैछ। यो गाउँघरको अभिभावकलाई पनि के भएको को नि, आफ्नो छोरी अर्का घर पठाउन नि यति आत्तो लाग्छ। ल ल, अरू कुरा भनेको यस्तै हो। ल, हिजो मैले के को बारेमा पढाएको थिएँ रे? झिँगाको। मिस, झिँगाको त छवटा खुट्टा हुन्छ, खुट्टा। झिँगाको चारवटा पखेटा बनाउँछ, पखेटा। बस। सबैले कल्पना गरेछ, खुसी लाग्यो। ल आजको पाठ पढौँ। सरसफाइ। सरसफाइ भनेको थाहा छ नि? थाहा छ मिस। हो, सरसफाइ भनेको कति किसिमको हुन्छ? तीन किसिमको। के के हुन्छ? व्यक्तिगत सरसफाइ, घरेलु सरसफाइ र वातावरणीय सरसफाइ।
राम्रै हुन्छ। यहाँ ती पनि आउँदैछ, ती पनि अब बिहे गर्ने उमेर भयो, अब के भन्दिनँ न त।
ए म त्यसो भए ओके भन्ने है।
भन्दिनँ।
ए तिमी खानासाना पकाउने गर, म माछा लिएर आइहाल्छु है।
ल ल छिटै आउनु है त। मिठो मसिनो तयार गर्दैछु।
माछा ल्याइहाल त,
ए ल्याउनु ल्याउनु,
पकाइहाल, उनीहरू आउने बेला भइसक्यो, छिटो छिटो पकाइहाल।
ल ल।
नमस्ते नमस्ते।
ए नमस्ते।
के आरामै हुनुहुन्छ?
ए आरामै हुनुहुन्छ, बस्नुहोस् न।
ल हुन्छ नि त,
ए दुधौलीवाला ज्वाइँको हालखबर कस्तो छ नि?
एकदम ठिक छ। के भने न
ए दुधौलीको हालत अनि कस्तो छ त? पहिला त बसहरू बुढा देख्थ्यो, अचेल के कस्तो छ?
दुधौली त पुरै परिवर्तन नै भइसक्यो। जहाज चल्छ, प्लेन आकाशमा कराएर राति सुत्न सकिँदैन। के भन्नु, राम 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 राम, गाडीको लाइन लागेर धुलो उडाएर भन्नु सक्नु छैन राम, के भन्नु।
ए धेरै विकास पो भएछ त। नत्र त अब तपाईँहरू गफ गर्दै गर्नु, म एकैछिनमा आएँ है त।
ल हुन्छ नि त।
उहाँहरूलाई चिन्न पाए हुन्थ्यो, चिनी।
उहाँ मैले हजुरलाई एकचोटि फोन गरेको थिइनँ हजुर।
हजुर हजुर।
उहाँ अरबबाट आउनुभएको हाम्रो राजकुमार, उहाँ हुनुहुन्छ राजकुमारको बुवा, हाम्रोमा पण्डितजी हुनुहुन्छ।
ए
चिया खाने गफ गर्नु है त।
ल हुन्छ नि त।
आहा, चिया त कति मिठो हौ।
मैले बनाएको चिया राम्रो लाग्यो?
अँ, साह्रै मिठो रहेछ।
ए धन्यवाद है त।
ल अब कुरा अगाडि गरौँ हजुर।
हुन्छ।
अब कुरा के भने हजुर, हाम्रो ज्वाइँ पनि भर्खरै अरबबाट आउनु भएको हो, बिहे गर्ने बेला पनि भयो, त्यसैले हामी अब यो बिहेको प्रस्ताव गर्न आएको हजुर। के छ विचार तपाईँहरूको?
आइपुग्यौ?
अनि उहाँहरू
तिमीहरूलाई एकछिनमा भन्छु, अहिले गएर कोठामा गएर लुगा चेन्ज गर अनि खानासाना खाऊ है त।
ऊ मेरो जेठी छोरी चम्पा, कान्छी छोरी रम्भा।
ए
एकचोटि म उसलाई सोधेर है।
हुन्छ नि त,
के गर्नु, उहाँहरूले राम्रै रिस्ता लिएर आउनु भएको रहेछ।
छोरीको बिहे गर्ने बेला पनि भएको छ, अब 14 वर्षसम्म राख्न त धेरै गाह्रो हुन्छ नि। अब हुन्छ भन्दिनँ त, तपाईँ के भन्नुहुन्छ?
ए उसले हुन्छ मेरो पनि।
आहा, यही मङ्सिर 7 गते बिहे गराइदिनुहोस्।
पक्का हो त पण्डितजी?
पक्का त हो नि, मेरो चस्माले धोका खाँदैन, अहिलेसम्म धोकै खाएको छैन।
नि उहाँहरूले भन्नुभएको दाम चाहिँ अलिक कम गर्नु मिल्दैन।
अब हजुर उहाँहरूले के भन्नुहुन्छ एकचोटि म सल्लाह गर्छु नि।
ए हुन्छ।
हजुर कम गर्नु मिल्दैन नि त।
तपाईँले कस्तो समाचार लिएर आउनुभयो मेरो सामु? यस्तो खाले मेरो पनि छोरासँग मेरो र छोराको इज्जत छैन र योभन्दा कम दाइजो त म मान्नै सक्दिनँ नि, गएर सम्झाइदिनुहोस् उसलाई।
हुन्छ एकचोटि भन्नुहोस् नि। अझै हुने भन्नुभएको छ त।
ए एकचोटि म चम्पाकी आमालाई सोध्छु है। के गर्ने
अब भोलि पर्सि पनि दाइजो दिनै पर्छ पो, यति राम्रो केटा फेरि फेरि आउँदैन। अब मेरो अलिकति सुन चाँदी बेचेर भए पनि त्यो भात खाने खेत धितो राखेर भए पनि अब बिहे त गरिदिनु पर्यो नि छोरीलाई। अब हुन्छ भनिदिनु न त। अब
त्यसो भए हुँदा भन्दिनँ है। ए हुन्छ।
ल हुन्छ नि त। ल हजुर, अब तपाईँको छोराको बिहे पनि पक्का हुनुभयो। तपाईँहरू अब सँगै सँगै एकचोटि हातेमालो गर्नुहोस्। अब बिहेको साइड पनि झरिहाल्यो, हामी पर्सि अब जन्ती लिएर आउनुपर्छ हजुरले। हवस्, धन्यवाद।
ए चम्पाकी आमा, एकछिन पक्का मिठो मसिनो पकाइहाल, एकछिनमा आउने बेला हुन्छ उहाँहरू।
ल ल, अब छोरी बिदाई गर्ने बेला पनि भयो, अब उनीहरूलाई पठाइदिइहाल्नुपर्छ।
ए हुन्छ।
ल म छोरी लिएर आउँछु। नरु छोरी नरु, अब छोरीको घरमै यस्तो अरूको घर जानुपर्छ त, रुएर के गर्छस् त? हेर्नु ज्वाइँ साहब, मैले मेरो छोरीलाई 14-14 वर्षसम्म यति मायाले पालेको छु। अब तपाईँको जिम्मा मेरो छोरी राम्रोसँग पाल्नु होला। मेरो छोरीको
हजुर, ढिलो भइसक्यो, चाँडो गर्नु, कन्यादान दिनु।
हस् हस्, अब भइहाल्छ।
मङ्गलम भगवान विष्णु मङ्गल गण्ड ध्वज मङ्गल पुनर्काक्ष मङ्गलाय तनहरि। ल अब बेहुली आउनु आउने बेला भयो, आउनु ल।
मेरो छोरीको हात तपाईँको हातमा दिँदैछु ज्वाइँ बाबा।
के भयो आमा? छोरा मेरो स्वास्नीलाई के गरिरहेको छि? त्यही कुर्सीमाथि बसेर अलिअलि भाँडा जस्तो नाटक पारेर बसेछ। यसलाई मैले यही काम गर्न ल्याएको हो यहाँ। खै तैँले धेरै खाना पारेर यो टाउको माथि नाचेर बसेछ नि, तेरो स्वास्नीलाई अब पिट्ने बेला भएछ। यसलाई हान्नु न हान्नु।
सूचना सूचना, यही चैत 25 गते हुन लागेको यही 2074 साल हुन लागेको एसईको खबर दिँदै विद्यार्थीहरूलाई तयार गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तर अब अझै बाँकी समाचार एकछिन पछाडि ब्रेकको पछाडि।
हेलो,
भन्नु।
ए ज्वाइँ साहब, कस्तो छ हालखबर त्यतातिरको?
ए यतातिरको सब ठिक छ, तपाईँतिरको?
यतातिरको पनि ठिकै छ। ए चम्पा के गर्दैछ त?
चम्पा त मजाले कुर्सीमा बसेर टिभी हेरिरहेको छु।
ए अनि भोलि एसई रहेछ चम्पाको, म भाइ बहिनीहरूलाई पठाइदिइसकेँ, उनीहरू आउने बेला भयो, पठाइदिनु है।
ए हस् हस् हुन्छ। टक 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 टक। चम्पा दिदी घर यही हो? हो। चम्पा दिदी कहाँ हुनुहुन्छ त? अँ चम्पा दिदी
भर्खर अचानक बेहोस भएछ।
अँ किन बेहोस भयो? हस्पिटलमा केही पनि भएको छैन। हस्पिटल जानुपर्छ। ल ल म फोन गर्छु अङ्कल आन्टीलाई है।
उहाँको क्रिटिकल भइसकेको रहेछ, उहाँलाई अपरेसन गर्नु पर्ला जस्तो छ। उहाँलाई
मेरो छोरी चम्पालाई के भयो अरे फेरि भन्नु त?
चम्पा बिरामी भएर हस्पिटल लगेको छ रे।
ए छिटो छिटो जानुहोस् न, मेरो चम्पालाई के भयो? मेरो लौना आमा नि हौ।
नरुनुहोस् न, नरुनुहोस्, केही पनि हुँदैन तपाईँको चम्पालाई।
खै त केही हुँदैन आन्टी, नरुनु भयो, नरुनु, केही नै हुँदैन।
भोलिदेखि हो, दिन सक्छु सक्दिनँ मेरी चम्पा।
केही पनि हुँदैन तपाईँको चम्पालाई।
यता यसो देखि छोरीको छिटै चाँडै बिहा भएको रहेछ, गर्भवती पनि भइसकेकी रहेछ, पेटमा समस्या दिएको रहेछ छोराले। अनि त्यसैले गर्दाखेरि तपाईँको छोरीको ज्यान हामीले बचाउनु हाम्रो
खाना पकाउँदैछु।
नराम्रो चम्पाको बितेको पनि एक महिना भइसक्यो, कति रोइबस्छ हौ?
जन्मको 14 वर्ष भएको थियो, तपाईँलाई एक महिनामा त्यति छोटो दिन भयो।
नरोइकन बस्छ त कति रोएको हौ?
तपाईँ नरुनु न, म रुन्छु नि। मेरी छोरी चम्पा।
राम्रो साइज, धेरै राम्रो साइज छ। अहिले लगो भने धेरै राम्रो हुन्छ, पहिलेको भन्दा धेरै राम्रो हुन्छ। ल अहिले लिएर जाउँ ल, राम्रो साइज छ।
पक्का भयो पण्डितजी?
पक्का त हो नि, अहिले लिएर जाउँ ल, राम्रो साइज छ ल। खोइ बेहुलीलाई ल्याउन चाँडै, यहाँ ढिलो भइसक्यो।
ए चम्पाकी आमाले तयार पारेर लिएर आउँदैछिन्। टाइम लस भइसक्यो यार। ए चम्पाकी आमा छिटो छिटो गर न।
बेहुली चाँडै ल्याउनु पर्यो, यहाँ ढिलो भइसक्यो। ल कन्यादान गरी आउनु। मङ्गल भगवान विष्णु मङ्गलम गण्ड ध्वज मङ्गलम पुनर्काक्ष मङ्गलाय तनोहरि। ल अब बेहुली लाने तयारी गरौँ ल।
सानोमा बिहे भने